नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, एउटा अनुभवप्राप्त व्यक्ति, बौद्धिक नेता, पूर्व उप प्रधानमन्त्री, विभिन्न मन्त्रालयको उहाँलाई अनुभव पनि छ, अछामबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। समग्रमा आज म उहाँसँग देखिएको पछिल्लो नेपालको राजनीतिक दृश्य, दुई ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबीचको एकता अनि कतिपय मानिसहरूको बुझाइमा यो एकतासँगै कतिपय मानिस छायामा परेको विषय पनि उठ्ने गर्छ। राजनीतिक स्थिरताको विषय र नेपालको राजनीतिक इतिहासमा वाम वर्चस्व अर्थात् स्पष्ट दुई तिहाई बहुमतको सरकार, जनअपेक्षा, मन्त्रीहरूको काम कारवाही, हाम्रो परम्परागत प्रशासनिक संयन्त्र, यस्ता यस्ता विषयले असाध्यै महत्त्वका साथ बजारमा चर्चा हुन थालेको छ। के यो सरकार सफल होला? बाह्य जगतले त्यो उदार ढङ्गले सहयोग गर्ला? यस्ता प्रश्न पनि छन्। समग्रमा आज म उहाँसँग यही पेरिफेरीमै केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब सिधै विषयमा कसरी प्रवेश गर्न चाहेँ भने अन्यथा नठान्नुहोला, त्यो जनप्रश्न जनजिज्ञासा पनि हो। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बीचको एकताले ठुलो नोक्सान भन्छ क्या कसैलाई भयो भने त्यो सम्भावना भएको नेता पार्टीमा पनि आगामी दिनमा पार्टी अध्यक्ष यी मान्छे चाहिँ हुन सक्छन् है भनेर 1 2 3 भित्रै हिसाब किताब गर्दा तपाईँको नाम लिने गर्थे। एकताले कसैलाई ड्यामेज गर्यो भने भयानक ड्यामेज चाहिँ भीम रावललाई गर्यो। त्यो कोर ग्रुपभित्र पनि उहाँ हुनुहुँदो रहेनछ। जो अर्को गुट भनेर भनिएको थियो पूर्व एमालेको, त्यसको बिचमा पनि उहाँ हुनुहुँदो रहेनछ। सिद्ध्यायो है त्यो कार्यकर्ता। तर कतिपय तपाईँहरूसँग नजिक रहेका बुद्धिजीवी वृत्तका मानिस पनि यसो भन्छन्। यसको अलिकति क्लियर गरिदिनुहोस् त, किनभने यो जनप्रश्न भएको हुनाले मैले यसै प्रारम्भ यहीँबाट गर्ने, कृपया।
म हेर्नुहोस्, जुन दिनदेखि राजनीतिमा लागेँ 31-32 सालतिर, त्यो बेलादेखि अहिलेसम्म म कहाँ पर्छु भन्ने मेरो हिसाब किताब कहिले पनि हुँदैन। मेरो सबभन्दा हिसाब किताब मेरो देश कहाँ जान्छ भन्नेमा हुन्छ। त्यसकारण तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकताको प्रसङ्गमा पनि म त्यसमा डटेरै एकता हुनुपर्छ भनेर लागेँ। किनभने मेरो उद्देश्य के थियो भने, अरू हाम्रो पार्टीको पनि उद्देश्य त्यो थियो, हाम्रो देश धेरै लामो समयसम्म राजनीतिक अस्थायित्वको शिकार बन्यो, धेरै पीडाहरू हामीले भोग्यौँ, बाह्य हस्तक्षेपका अनेकौँ दबावहरूको हामीले सामना गर्नु पर्यो, नाकाबन्दी त कतिचोटि हामीले सामना गर्नु पर्यो यो देशले। त्यस्तै गरेर हाम्रो देश आजको प्रतिस्पर्धी विश्वमा आर्थिक क्षेत्रमा पनि धेरै पछाडि पर्यो। त्यसो भएको हुनाले अब यस्तो अस्थिरतालाई समाप्त गर्नुपर्छ र कमसेकम पनि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिल्यो भने एउटा स्थायी सरकार निर्माण गर्ने आधार हुन्छ भनेर मैले त्यसलाई समर्थन गरेको हुँ। त्यो आज आइपुग्दा जुन तपाईँले मेरो प्रसङ्गमा कुरा गर्नुभयो, देश र जनताको लागि काम गर्दा कहाँ पुगिन्छ, जहाँ पुगिन्छ त्यहाँ पुग्ने हो। तर म चाहिँ पार्टीभित्र अनेकौँ गुटहरू बनाएर आफ्नो महत्त्वाकांक्षा, आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर अनि सबै त्यो अनुसारका पाइलाहरू चाल्ने म कहिले पनि गर्दिनँ। म के गर्छु भने मेरो देशको स्वार्थ कहाँनिर छ केन्द्रबिन्दुमा, त्यो स्वार्थलाई परिपूर्ति गर्नुको लागि कस्तो पाइला चाल्ने मेरो त्यो एप्रोच छ। त्यसकारण मेरो त्यो दृष्टिकोण छ। त्यस कारणले गर्दा अब यो एकता भइसकेपछि मलाई व्यक्तिगत रूपमा के भयो, कस्तो भयो, त्यो यहाँहरू जस्तो बुद्धिजीवी पत्रकारहरू, जनता, कार्यकर्ताले मूल्याङ्कन गर्ने कुरा हो। म आफू देश र जनताको बृहत्तर हित, राष्ट्रको सर्वोपरि हित, राष्ट्रको एकता, अखण्डता, सार्वभौमसत्ता, स्वाभिमान र नेपाली जनताको समृद्धिको लागि यो सरकारले काम गरिदियो भने म त्यसैमा एकदमै खुसी हुन्छु।
तर पनि पार्टी हाँक्न, मुलुक हाँक्न त्यो अलिकति डाइनामिक लिडर भन्छ नि, गतिशील नेता भयो भने त्यो नेपाल सापेक्ष नेपालीको मनोविज्ञानलाई पनि अलिक बुझ्ने इमेज कस्तो छ भने कम्युनिस्टलाई मानिसले किन भोट दिन्छन् भने दुईटा महत्त्वपूर्ण कारण छ। अब मेरो चाहिँ अनुभव त्यो विद्यार्थी कालदेखि म पनि मोनिटरिङ गर्दैछु, म कुनै पार्टीमा कहिले इन्भल्भ रहिनँ।
एउटा स्लोगन सधैँ देशभक्तिको स्लोगन दियो कम्युनिस्ट पार्टीले, त्यसकारण मध्यम वर्ग खास गरी र असाध्यै न्यून आय भएका मानिस यसतर्फ आकर्षित रहे। दोस्रो, त्यो गरिब निमुखा र निरीह जनताको पक्षमा निरन्तर नारा उराल्यो, तर व्यवहारमा त्यस्तो देखिन छोड्यो। त्यसकारण त्यो डाइनामिक लिडर भएन भने डेमोक्रेट त काङ्ग्रेस आफूलाई डेमोक्रेट हो भन्छ नि, भएर के गर्नु, लामो समय राजपाट गर्यो तर फेलका असफल भयो। त्यस कारणले त्यसका लागि पनि त्यो नेतृत्व महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने नेतृत्व सबल हुनुपर्छ भन्ने दृष्टिकोण राख्छन् क्या। त्यस कारणले यो विषय अलिकति उठ्ने गर्छ। यसलाई तपाईँले कसरी मनन गर्नुभएको छ यसको नि अलिकति प्रश्न दिनुहोस् न।
त्यो निस्सन्देह नै तपाईँले भनेको कुरा एकदम उचित हो। एउटा राजनीति शास्त्रको विद्यार्थीको हैसियत लिएर व्यवहारिक रूपमा पनि झन्डै झन्डै आधा शताब्दी राजनीतिलाई व्यवहारमा पनि अभ्यास गरिसकेको हैसियतबाट म के भन्न सक्छु भने कुनै पनि देशमा तपाईँले भन्नुभयो जस्तो फेरि विशेष गरेर अहिलेको प्रतिस्पर्धी विश्वमा युगानुकूल नेतृत्व दिन सक्ने, सबै पक्षलाई विचार गरेर अगाडि बढ्न सक्ने नेतृत्वको आवश्यकता हुन्छ नै समाजमा। हामी संसारमा देखिराखेका छौँ, त्यसमा कुनै सैद्धान्तिक रूपमा त्यसमा कुनै मतभेद हुने कुरा भएन। तर जहाँसम्म व्यक्ति विशेषको कुरा आफ्नो प्रसङ्गमा कुरा आउँदाखेरि म कसरी हेर्छु त्यसलाई भने कुन व्यक्ति कहाँ आवश्यक हुन्छ भन्ने कुरा त्यो पार्टीभित्रका कार्यकर्ता, सदस्यहरू, त्यसको नेतृत्व र आम रूपमा जनसमुदायले तय गर्ने विषय हो। जस्तो भन्नुहोस्, म जुन ठाउँबाट अछामको क्षेत्र नम्बर 1बाट निर्वाचित भएर आएको छु, मलाई त्यहाँबाट आवश्यक छ भनेर त्यहाँको जनताले तय गर्यो नि। र मैले तत्कालीन नेकपा एमालेको नवौँ महाधिवेशनमा पनि उपाध्यक्षमा कार्यकर्ताले सबभन्दा बढी मत दिएर मलाई जिताए। म आज पनि ती कार्यकर्ताहरूको देशभक्ति, उनीहरूले ती कार्यकर्ताहरूले जसरी आफ्नो मतदान गर्नुभयो, म त्यसलाई आज पनि सम्मानका साथ स्मरण गरिरहेको छु। त्यसकारण भविष्यमा कस्तो हुन्छ भन्ने कुरा यसरी तय हुन्छ। र मैले व्यक्तिगत रूपमा सोच्ने कुरा के हो त भन्दाखेरि म जुन उद्देश्यका साथ यो पार्टीमा लागेको थिएँ, म बुझेरै लागेको हुँ, एकदमै बुझेरै। किनभने यो देशमा अब जनताको अधिकारलाई पनि स्थापित गर्नु पर्यो, यो राष्ट्रको स्वतन्त्रता स्वाधीनतालाई बलियो बनाउनको लागि एउटा देशभक्तिपूर्ण सशक्त सङ्गठन निर्माण गर्नु पर्यो र पछाडि परेका जनता, क्षेत्र, वर्ग, समुदायलाई माथि उठाउने त्यो चिन्तन धारा पनि चाहियो, विचार पनि चाहियो, त्यो अनुसारको व्यवहार पनि चाहियो भनेर बुझेरै लागेको। त्यस कारण त्यति बेलाका कारागारका यातना आदि जे जे जस्ता सामना गर्नु पर्यो, बुझेरै गरेको थियो। त्यस कारणले गर्दा आज पनि म एकदम स्पष्ट केमा छु भन्नुहुन्छ भने महाधिवेशनहरू हुन्छन्, पार्टीका विभिन्न कार्यक्रम हुन्छन्, त्यसमा के निर्णय गर्छन् पार्टीका कार्यकर्ताले निर्णय गर्नुपर्छ र सदस्यहरूले निर्णय गर्नेछन्। र देशको आम रूपमा जुन जनताको कुरा छ यो जनता र देशले तय गर्छ। र यद्यपि तपाईँले भन्नुभएको कुरा के हो भने पार्टीको सदस्य भइसकेपछि कहिलेकाहीँ पार्टीभित्र पार्टीका आफ्ना भित्रका विभिन्न प्रणाली र पद्धतिहरूले पनि त्यसलाई एक ठाउँमा पुर्याइदिन्छन्, त्यो पनि मैले बुझेकै छु। त्यसकारण म अहिले के चाहन्छु भने यो सरकार तपाईँले अघि जुन भन्नुभयो, पहिलोपटक नेपालमा वामपन्थीहरूले 2/3 बहुमतका साथ सरकार बनाउने मौका प्राप्त छ।
ऐतिहासिक
विगतमा त्यस्तो थिएन, त्यो ऐतिहासिक हो, तपाईँले भन्नुभयो ठिक हो। विगतमा हेर्नुहोस्, म पनि 52 साल 51-52मा 9 महिने कार्यकालको सरकारमा थिएँ, गिरिजाप्रसाद कोइरालाजीको सरकारमा पनि म थिएँ 5 महिना, विभिन्न त्यस्तै 9 महिना, 5 महिना, 1 वर्ष, 1.5 वर्ष यस्तै खालका 2-3 3-4 चोटि सरकारमा थिएँ म। तर ती सरकारहरू के थिए भने कुनै सङ्क्रमणकालीन प्रकृतिका थिए, कुनै तत्कालीन एउटा निश्चित उद्देश्यको लागि चुनाव गर्नुको लागि बनेका थिए, यस्तो खालको अवस्था थियो, कुनै अल्पमतका थिए। अब अहिले त्यो होइन। त्यसकारण अब विगतका ती कुराको अनुभवबाट पाठ सिकेर अहिलेको सरकारले सशक्त रूपमा अब यो देशलाई समग्र दृष्टिकोणबाट अगाडि बढाउनुपर्छ। यदि त्यो अगाडि बढ्यो भने मलाई व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले सामान्य नागरिक हुँदा पनि म एकदमै सन्तुष्ट हुन्छु।
त्यो सपनाको विषय म अलिकति जोड्छु, त्यसपछि एउटा प्रश्न चाहिँ यो गुटको विषय पनि जोड्छु अनि म अन्यत्र मोडिन्छु है, कृपया अन्यथा नमान्नु होला, म अलिक फ्रेङ्कली नै प्रस्तुत हुने गर्छु, त्यो कसैलाई अलिक झ्वाक पनि चल्ला। यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएपछि जुन खालको एउटा सरकार बनेको छ, यो मन्त्रीहरू र जिम्मेवार नेतृत्व निर्णायक तहका जसले त्यो कतिपय विषय एकताकै कुरा पनि यो दुईटा बाहेक धेरैलाई थाहा भएन, बाहिर पनि आयो नि यो कुरा। एकजना यहाँकै पूर्व अध्यक्ष पूर्व महासचिव हुनु, म बाहिर गएको यो पनि पत्तो थिएन भनेर भन्नुभयो। यो मन्त्रीजीहरू यो सरकारको अहिलेको गतिविधि पार्टीमा जो निर्णायक तहमा बसेको जस्तो देखिएको छ, हुन त तपाईँलाई पनि म निर्णायक तहकै नेता ठान्छु, त्यो लक्ष्यतर्फ, त्यो गतितर्फ उन्मुख भएको देखिन्छ कि यो सरकार र पार्टी नेतृत्वको सवालमा कस्तो देखिन्छ? यो अलिकति अलिक प्रस्ट्याइदिनुहोस् न कृपया, तपाईँको दृष्टिकोण सुन्न चाहेको मैले।
हामीले जुन निर्वाचनको घोषणापत्र जारी गऱ्यौँ संयुक्त, त्यो निर्वाचनको घोषणापत्र, सरकारको नीति तथा कार्यक्रम र केही समय अगाडि भर्खरै पार्टी एकीकरण हुँदाखेरि हामीले एउटा कार्यदलमा काम गरेका थियौँ, म पनि त्यसको सदस्य थिएँ। हामीले एउटा राजनीतिक प्रतिवेदन तयार गरेका छौँ। यी सैद्धान्तिक संरचनाभित्र हाम्रा नीति र घोषणाभित्र हेर्नुहुन्छ भने यसले निर्दिष्ट गरेको बाटो एकदमै उचित छ। त्यसले यो सरकारलाई निर्दिष्ट गर्छ कता जाने हो, हामीले के प्राप्त गर्ने हो, कसरी काम गर्ने हो भन्ने कुरा, त्यसमा कुनै आशंका छैन। तर जहाँसम्म त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरा छ, म सरकार बनेको 6 महिना पनि नभए हुनाले अलिकति हतारो नगरौँ टिप्पणी गर्ने भन्ने पक्षमा छु, बेला भएको छैन भन्ने पक्षमा छु।
बेला भएको छैन भन्न खोज्नु।
किन भन्नुहुन्छ भने जुन परिवेशमा सरकार बन्यो धेरै कुराहरू मिलाउनु पर्ने, हामी सङ्क्रमणकाल उत्तर अवस्थामा छौँ, हामी द्वन्द्वोत्तर स्थितिमा हामी छौँ। त्यसो भएको हुनाले सरकारलाई काम गर्दै जाँदाखेरि कतिपय नयाँ कानुन निर्माण गर्नुपर्ने, कतिपय नयाँ परिपाटी बसाल्नुपर्ने, नयाँ प्रणालीको विकास गर्नुपर्ने आदि इत्यादि अनेकौँ समस्याहरू हुन सक्दछन्। त्यसकारण अब हामीले सबै परिणामहरू आइसक्ने बेला पनि भएको छैन अहिले। त्यसैले हामीले सरकारलाई जनताको तर्फबाट, पार्टीको पङ्क्तिको तर्फबाट भन्दा हाम्रा घोषित नीति, लक्ष्य, उद्देश्यबाट अविचलित रूपमा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हामीले भन्नु अवश्य पनि पर्छ। तर यसको परिणाम हेर्नको लागि र समग्रतामा कस्तो जनताको अपेक्षालाई पुरा गर्ने दिशातर्फ छ त सरकार, र राष्ट्रको आवश्यकता पुरा गर्नेतर्फ छ त भन्ने कुरालाई अहिले निष्कर्ष निकालेर अनि अहिले टिप्पणी गरिहाल्ने स्थिति छैन। र मूल रूपमा यो सरकारले कतिपय कामहरू जनताले उठाएका आवाजलाई ध्यान दिएर गरेको पनि देखिन्छ। अब कतिपय कमी कमजोरी पनि जनताले टिप्पणी गरेको सुनिन्छ। तर यी सबै कुरालाई ध्यानमा राखेर अब सरकार यो बजेट पारित भइसकेपछि जब हाम्रो यो बर्खा सकिन्छ त्यसपछि कामको स्पिड कसरी जान्छ त्यसपछि तपाईँसँग फेरि कुरा गरौँला।
यो छिद्र कुरालाई चाहिँ म उठाइनँ कि, ठिक छ, कतिपय विषय उठ्न सक्छ तर त्यो उठाइनँ। म तपाईँसँग एउटा फेरि थपेँ, कति कुर्ने बताउनुहोस् त, 5 वर्ष कि अथवा यति समय चाहिँ कुराउन, त्यसपछि टिप्पणी योग्य अथवा आलोचना गर्नु पर्यो भने गरौँला भन्ने विषय भन्ने
म के ठान्छु भने अहिलेको परिवेशमा हामीले एक वर्ष हेर्नुपर्छ। एक वर्षमा कसरी हामी मूल रूपमा अगाडि बढ्छौँ त्यो हेऱ्यो भने हामीले यो विषयमा अब यस्तो यस्तो परिणाम आउन थालेछ भनेर भन्ने अवस्था बन्छ जस्तो मलाई लाग्छ।
छनक पाइन्छ। अब म यहाँको ध्यान नि फेरि पार्टीकै विषयमा आएँ। तत्कालीन नेकपा एमाले हामीले देखिएको एउटा बाहिरबाट हेर्दा तपाईँलाई बोल्न मिल्ने नमिल्ने, आफू तपाईँ एकदम विज्ञ बाघकला भएको त्यसमा मैले भन्नै परेन। केपी ओलीजीले एउटा गुट, बलियो गुट चलाएको लामो समयदेखि हामी देख्छौँ बाहिरबाट हेर्दा। माधव कुमार नेपालजी आफ्नो ढङ्गले चलाइरहनु भएको, वामदेवजीको पनि फेरि त्यो मालेबाट फेरि उहाँ यता आउनुभयो, त्यसभन्दा अगाडिदेखि नै उहाँको पनि एक खाले गुट छ। अरूले पनि सानातिना गुट चलाउने प्रयत्न गरेका छन्। अब आउनुभयो प्रचण्डजी, प्रचण्डजीको आफ्नै छ कला परम्परागत। नारायण काजीजी पनि यसो छिद्र खोज्दै कहाँनिर चाहिँ सुँड घुसार्न सकिन्छ त्यतातर्फ। यो त गुटै गुटको पार्टी हो। तपाईँहरू सैद्धान्तिक वैचारिक कुरा यत्रो ठुल्ठुलो कुरा गर्नु छ, उद्देश्य छ जनसेवा अनि जनअपेक्षा यत्रो धेरै छ, सैद्धान्तिक विषय छ। सैद्धान्तिक के भए हो, यो के भए हो, प्रश्नै प्रश्न छ कि कसरी तपाईँहरू सामना गर्नुहोला, यो पार्टी कसरी चल्ला? काङ्ग्रेसको विकल्पको रूपमा यत्रो कम्युनिस्ट पार्टीलाई यत्रो मत दिएका छन् मानिसले, के गरेर चल्छ?
हेर्नुहोस्, म विद्यार्थी कालदेखि नै जुन बेलादेखि म सङ्गठनमा आबद्ध भएँ, मैले कहिले पनि गुटमा विश्वास गरिनँ र मैले विधिमा विश्वास गरेँ, प्रणालीमा विश्वास गरेँ। सङ्गठनका औपचारिक जुन निर्णयहरू हुन्छन् ती औपचारिक निर्णयहरू गर्नुभन्दा अगावै हामीले पर्याप्त बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, आलोचना पनि हुनसक्छ, कहिलेकाहीँ चर्काचर्की पनि हुनसक्छ, तर ती निर्णय भइसकेपछि त्यसलाई निशर्त कार्यान्वयन गर्नुपर्छ भन्ने परिपाटीबाट म हुर्किएको व्यक्ति। म अहिले पनि के कुरामा विश्वास गर्छु भने चाहे जसले जेसुकै आफ्ना आकाङ्क्षाहरू राखुन्, आफ्ना सन्दर्भ समूहहरू जहाँ जेसुकै बनाउन्, पार्टी विधिबाट चल्यो। हाम्रो त विधान छ नि, प्रणाली छ नि, नियमावली छ नि, निर्णय गर्ने हाम्रा सङ्गठनहरू छन्, जस्तो अहिले भन्नुहोस् स्थायी कमिटी छ। यदि विधिबाट हामी गयौँ भने यसले केही पनि समस्या उत्पन्न गर्दैन। हामी विधिबाट चल्नुपर्छ। त्यसकारण जहाँ जहाँनिर विधि भङ्ग हुन्छ, जहाँ व्यक्तिको स्वेच्छाचारिताले अलिकति प्रश्रय पाउँछ, समस्या उत्पन्न त्यहाँ भएको मेरो राजनीतिक अनुभव छ।
विगत
त्यसकारण विगतको अनुभव मेरो त्यस्तो छ। त्यसकारण म अहिले पनि के ठान्छु भने व्यक्तिका हुन सक्दछन्, किनभने हाम्रो समाजै विविधतायुक्त छ। समाजको विविधताको प्रतिबिम्ब राजनीतिक दलहरूमा पनि पर्छ। हाम्रा सामाजिक अनेक परिवेशको प्रतिबिम्ब त्यो पार्टीका नेताहरूमा पनि पर्छ। त्यसकारण हामीले ती प्रतिबिम्बहरूले देशको बेहिततिर हामीलाई नधकेलुन्। हामी जनताको सेवा गर्ने कामबाट हामी विचलित नहौँ। हामी राष्ट्रको सर्वोपरि हितबाट कतै हामी अन्यत्र नलागौँ भन्नको लागि हाम्रा घोषित नीतिहरू, उद्देश्य, लक्ष्य, प्रणालीलाई अवलम्बन गरेर अगाडि जानुपर्छ र थायी कमिटीको पहिलो बैठकमा नै यो कुरा उठेको छ। र यसमा म अहिले तपाईँले पुष्पकमल दाहाल प्रचण्डजीको प्रसङ्ग ल्याउनु भयो, यो कुरा मैले सार्वजनिक रूप भन्दा पनि त्यति फरक नपर्ने कुरा भएको हुनाले उहाँले बैठकमा के भन्नुभयो भने पहिलो बैठकमा यो पार्टी विधिबाट चल्छ, हामी विधि र प्रणालीलाई बलियो गरी समात्छौँ र त्यसको आधारमा अब पार्टी अगाडि जान्छ उहाँले भन्नुभयो।
कृपया
म त्यसबाट साँच्चीकै खुसी पनि भएको छु र त्यसरी नै जान्छ होला भन्ने मेरो अपेक्षा पनि छ। किनभने तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आइसकेपछि यो भित्र यिनको जुन फरक फरक पृष्ठभूमि छ, यहाँभित्र काम गर्ने नेता कार्यकर्ताहरूको दृष्टिकोण, चिन्तनधारा, विगतमा गरेका व्यवहारहरूको जुन विविधता छ, यस्तो स्थितिमा पुष्पकमल दाहाल प्रचण्डजी जो हाम्रो अहिले अध्यक्ष पनि हुनुहुन्छ, उहाँले जुन विधिको प्रणालीको कुरामा जोड दिनुभयो त्यो कुरा नै महत्त्वपूर्ण छ। त्यसकारण त्यो विधि र प्रणालीमा जोड दिएर अगाडि हामी गयौँ भने मलाई लाग्छ यो समस्या हुँदैन। तर यदि तपाईँले जुन अघि जे जे कुरा चर्चा गर्नुभयो आदि इत्यादि, अब विधि प्रणाली एकातिर, अब मलाई मेरो हित के लाग्छ मैले आफूले सोच्ने, अर्कोले त्यसै गरी सोच्ने कुरा भयो भने त यत्रो ठुलो पार्टीलाई सञ्चालन गर्न निश्चय नै अत्यन्तै कठिन हुन्छ, हामी गम्भीर समस्यामा पनि पर्न सक्छौँ।
व्यक्तिक चाहनाले महत्त्व राख्यो भने समस्यामा पर्न सकिन्छ।
अनि व्यक्तिगत चाहनालाई पनि विधि र प्रणालीको अधीनमा राखेर सञ्चालन गर्नु पर्यो। जस्तो भन्नुहोस्, मलाई पार्टी अध्यक्ष हुन मन लाग्यो, त पार्टी अध्यक्ष हुन मन लागेपछि त महाधिवेशन आउला नि त, मेरो अधिकारलाई त कसैले त उठ्न पाउँदैन जस्तो भन्न सक्दैन नि। उदाहरणको लागि भने अब फलानु मैले चाहिँ यस्तो यस्तो मेरो परिवेश बनाएको थिएँ, सन्दर्भ समूह बनाएको थिएँ, त्यस कारण अरूलाई अब अगाडि सर्ने अधिकार छैन भन्न त कसैले पाउँदैन होला नि, एउटा उदाहरण। त्यसैले कसैको इच्छा छ भने त्यसको प्रणाली होला नि, त्यो त्यसको विधि होला नि। हो त्यसरी गयो भने प्रतिस्पर्धा पनि स्वच्छ हुन्छ। हामी पनि प्रतिस्पर्धाबाटै आएको हौँ। म आश्रममा हेर्नुहोस्, सधैँ पार्टीभित्र निर्वाचन गरेर जितेरै आएको मान्छे हो हेर्नुहोस्। तर हामीले निर्वाचनमा भाग लिँदैमा, हामीले निर्वाचनमा जित्दैमा, कसैले हार्दैमा पार्टीलाई त केही समस्या भएन नि, किनभने त्यो विधि र प्रणाली मान्दाखेरि पराजित हुने व्यक्तिले पनि चित्त बुझाउँछ। तर यदि त्यो एउटा विधि प्रणाली कार्यकर्ताको निर्णयभन्दा विपरीत तरिकाले मान्छेले काम गर्न थाल्यो भने अब त्यस्ता कुराहरूले त समस्या ल्याएको कुरा 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा हामीले अनेकौँ पटक देखेका छौँ र त्यसका कारणले विभाजन भएको पनि देखेका छौँ। त त्यसबाट मलाई लाग्दछ आजको नेतृत्वले हामीहरूले अवश्य पनि पाठ सिक्छौँ होला भन्ने कुरामा म विश्वास गर्छु।
एकदम ठिक विषय त तपाईँले मलाई प्रेरित पनि गर्नुभयो यो तपाईँको जवाफले। त्यही त मैले विषय उठाउन खोजेको के भने नि, भद्र सहमति भएको छ रे, एकता जो महाधिवेशन हुने भनिया छ नि, कानमा फुसफुस भनिया छ रे के, यो र तपाईँ म बिचको मात्रै कुरा है भनेर प्रचण्डजीलाई नि केही कुरा भनिएको छ, माधवजीलाई नि केही कुरा भनिएको छ। अनि फेरि अलि अर्को अवस्था भयो भने ओलीजीको आफ्नै हिसाब किताब पनि छ भनेर भनिन्छ। त्यस कारणले यो आगामी हुने भनिएको जो एकता महाधिवेशन छ, यो एक खाले ड्रामा टाइपको हुने या प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धामा गयो फेरि पार्टी समस्यामा जान्छ, सहमतिमा गयो फेरि पार्टी समस्यामा जान्छ। अहिलेसम्म 3 महिनाभित्र, अहिले लामो प्रश्न भयो, 3 महिनाभित्र सबै माथिदेखि तलसम्म सिद्ध्याउने भनेको अत्तो पत्तो केही छैन। एकताको विषय त्यो दुईटालाई मिलान गर्ने विषय, त्यस कारणले समस्याग्रस्त छ भन्छ के। अब यो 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 विषय उप अलिक स्पष्ट पारिदिनुहोस् कृपया, कृपया कृपया।
म तपाईँको त्यो पछिल्लो प्रश्नबाट सुरु गर्छु। अहिले नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीको विधान र नियमावली, विधान त निर्वाचन आयोगमा बुझाइ नै सकेका छ, त्यसलाई अलिकति सम्पादन गर्ने भन्ने कुरा छ दुईजना अध्यक्षबाट। नियमावली पनि बनिसकेका छ, त्यसको मसौदा भइसकेका छ। विधान र नियमावली भएपछि त्यो प्रणाली अन्तर्गत हाम्रा तलदेखि माथिसम्मका सबै पार्टी कमिटीहरू र जनसङ्गठनहरूलाई एकताबद्ध गर्ने काम अगाडि जान्छ।
अहिलेसम्म गएको छैन।
त्यसमा प्रारम्भिक चरणका काम मात्रै भएका छन् र अपेक्षा अनुरूप जुन त्यसले गति लिनुपर्ने हो त्यसलाई निर्देशित गर्ने अगाडि बढाउने प्रणाली नै नियम त विधान त अन्तिम टुङ्गोमा नलागेको हुनाले त्यसले त्यो गति प्राप्त गरेको छैन, त्यो काम अगाडि जान्छ एउटा। अब दोस्रो कुरा तपाईँ जुन महाधिवेशनको प्रसङ्ग ल्याउनु भयो, मैले अघि नै भनेको कुराबाट पनि अलिकति प्रश्न भयो होला।
भद्र सहमतिमा
अब तपाईँले जुन भन्नुभयो नि, अब पत्रकार साथीहरूले, अरू बुद्धिजीवी, समीक्षक, स्वतन्त्र पर्यवेक्षकले अब धेरै कुराहरू ल्याउनु पनि सक्नुहुन्छ, त्यो मलाई जानकारी नभएको पनि हुनसक्दछ। अब हामीलाई संस्थागत रूपमा कसले कसलाई कहाँ के भनेको छ भन्ने कुराको जानकारी हामीलाई छैन। त्यसकारण म के मात्रै बुझ्छु भने हामी विधानमा जे लेख्नेछौँ महाधिवेशन तदनुकूल चल्नेछ, म त्यति मात्रै बुझ्दछु। र हामी नियमावलीमा जे लेख्नेछौँ त्यही अनुसार महाधिवेशन जानेछ। अब त्यसमा को नेतृत्वको रूपमा नम्बर 1 भन्ने गरिन्छ होइन, अध्यक्ष या अरू पदहरू कसरी सिर्जना होलान्, कसरी त्यो होला भन्ने कुरा मलाई लाग्छ अहिले नै टिप्पणी गर्ने कुरा अलिकति हतारो हुन्छ जस्तो लाग्छ मलाई, किनभने विधान नै आएको छैन अन्तिम रूपमा, अझै त्यसलाई सम्पादन गर्ने भन्ने चरणमा छ, नियमावली नै अन्तिम भएको छैन भने अब आजै त्यो यस्तो होला, कसले कसलाई कहाँ को के होला भनेर भन्दा अलिक हतारो र अलिक समयभन्दा अगावै हुन्छ जस्तो लाग्छ। तर म यति कुरा निश्चित भन्न सक्छु, आउने महाधिवेशन त्यो एउटा विधिबाट, प्रणालीबाट, नियमबाट सञ्चालित हुनेछ। र हामीले तत्कालीन नेकपा एमालेमा यो महाधिवेशनमा निर्वाचनको अभ्यास गरेकै धेरै भइसक्यो। हेर्नुहोस्, मैले तपाईँलाई अघि भने नि, म प्रत्येक पटक निर्वाचितै भएर आएको छु। त्यो हामीले धेरैचोटि त्यो हामीले अभ्यास गरिसक्यौँ। त्यसकारण आउने दिनमा पनि हाम्रा ती महत्त्वपूर्ण अनुभवहरू जो व्यवहारमा सही प्रमाणित भइसकेका छन् र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाउनको लागि जो सहायक सिद्ध पनि बनेका छन्, हामी अवश्य पनि त्यसबाट त पाठ त लिउँला नि, सिकौँला नि।
अलिकति सैद्धान्तिक विषयलाई मैले जोड्न चाहेँ, कृपया यसलाई पनि अन्यथा नठान्नु होला। होइन, यो कस्तो एकता हो? अब सिद्धान्त त यो पक्षलाई ख्यालै गरिएको छैन, छलफल पनि भएन, नेताहरू एकै रातमा सहमति भयो, कुन विषय बहस गर्ने, कुन विषय कार्यकर्ता तहसम्म जाने, अनि कसरी कुन सिद्धान्तका आधारमा यो मुलुक र राजपाटलाई हाँक्ने भन्ने बारेमै अलमल अलमल यसै उसै यसै गज्याङ गुजुङ गरेर चलाउने प्रयत्न भयो। यसरी चलाउँदा भड्खालोमा जान्छ, किनभने लक्ष्य उप पनि प्रष्ट छैन, सैद्धान्तिक छैन, विचारवाद सिद्धान्त केहीले काम गरेको छैन। यो त अवसरवादको चरम रूप हो। यो कसरी चल्ला, यो पनि एउटा जिज्ञासाको रूपमा छ। कृपया।
हेर्नुहोस्, त्यो मान्छेलाई कतिपय कुरा थाहा नपाएर त्यस्तो लागेको हुनसक्दछ। दुई पार्टीका दुईजना अध्यक्षबाट अन्तिम निर्णय गर्दा स्वाभाविक रूपमा उहाँहरूले गर्नुभयो, तर त्योभन्दा अगाडि विभिन्न चरणमा पार्टी एकता कसरी हुन्छ, त्यसका आधारहरू के हुन् भन्ने बारेमा पर्याप्त छलफल भएको छ आन्तरिक रूपमा। त्यो कुरा किन सार्वजनिक रूपमा धेरै ल्याइएन भने हामी कहाँ त एकता गर्न खोज्यो भने त्यसलाई बिगार्ने धेरै तत्त्वहरू सलबलाउने, फुट्न खोज्यो र बिग्रिनु खोज्यो भने पनि त्यसलाई अझ गति दिने तत्त्वहरू पनि सलबलाउने। त्यसो भएर त्यसका कतिपय पक्षहरूलाई अत्यन्त सङ्गठनको सीमाभित्र राखेर सञ्चालन गरिएको हुनाले कतिपय व्यक्तिलाई त्यस्तो लागेको हुनसक्दछ, तर त्यसमा पर्याप्त छलफल भएको छ। अब कसरी अगाडि जाने, त्यसका सैद्धान्तिक प्रस्थापनाहरू के हुन्, नीतिगत आधारहरू के हुन्, कुन दूरदृष्टि राखेर हामी अगाडि बढ्यौँ भन्ने जुन कुरा छ त्यो मैले अघि नै चर्चा गरेँ। हामीले संयुक्त घोषणापत्रमा त्यो कुरा हामीले अङ्कित गऱ्यौँ, हामीले राजनीतिक प्रतिवेदनमा त्यो बाटो तय गरेका छौँ, हामीले त्यो नीति र बाटो स्पष्ट अगाडि सारिसकेका छौँ। अब त्यही नीति र बाटोबाट यो पार्टी अगाडि बढ्छ र त्यो नीति र बाटोलाई प्रणाली दिने विधान पनि हामीले तयार गरिसक्यौँ र त्यो विधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने नियमावली पनि मसौदा भइसक्यो। त्यसकारण यो यत्तिकै यत्रा ठुला पार्टीहरू अब यसलाई बन्दित गर्ने, नियमन गर्ने कुनै प्रणाली बिना अगाडि जान खोज्दैछ भन्ने कुरा सत्य होइन। यद्यपि यत्रा ठुल्ठुला पार्टीहरू फरक फरक परिवेशबाट आएको हुनाले यी जम्मै कुराहरूले जनअपेक्षा अनुरूप अर्थात् कार्यकर्ताको अपेक्षा अनुरूप जुन गति लिनुपर्ने हो त्यो गति नभएको पनि हुनसक्दछ र यी सबै कुरा मिलाउनु पर्ने हुनाले त्यो अलिकति मन्द गतिमा हुनसक्दछ। त्यस्तो स्थिति देखेर कतिपय मान्छेले तपाईँले भन्नुभएको जस्तो धारणा बनाएका पनि हुन सक्छन्। फेरि लोकतन्त्रमा समीक्षा गर्ने, धारणा बनाउने, टिप्पणी गर्ने कुरा स्वाभाविक पनि हो यो।
अब म तपाईँको ध्यान नै तपाईँको एउटा अनुभव सेयर गरिदिनुहोस् न। जुन ढङ्गले नेपाली जनले नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास गरेको छ, जनअपेक्षा धेरै छ कि त्यो जनअपेक्षालाई सम्बोधन गर्नका लागि बहुत धेरै काम गर्नुपर्ने जरुरी छ। विकल्पको रूपमा यसलाई मानिसले तय गरेका छन्। काङ्ग्रेसको अलि धेरै टिप्पणी गर्यो भन्ने ठान्लान्, किन काङ्ग्रेस लामो समय यो देशमा राजपाटमा नेतृत्व गरिरह्यो, तर त्यस उप सन्तुष्ट मानिस हुन सकेनन्। फलत जम्मा 23 सिट जित्ने उसमा खुम्चिएर बस्यो। यसपटकको प्रतिनिधि सभाको त्यही देख्यो तस्बिर। मानिलिनुहोस्, जुन ढङ्गले जनअपेक्षा त्यसलाई सम्बोधन हुन सकेन। त्यो सम्बोधन हुनका लागि ऐन कानुन तदनुरूपको हुनु पर्यो, प्रशासनिक संयन्त्र त्यही खालको, क्याडर्स लेभलमा पनि त्यही खालको स्कुलिङ त्यो अभ्यस्त हुनु पर्यो। तर माफ गर्नुहोला, जो कार्यकर्ता त यसो हेर्छौँ, प्रशासनिक संयन्त्रका मानिसहरू हेर्छौँ, हामी पनि सिंहदरबारतिर कहिलेकाहीँ छिर्छौँ नि, उही परम्परा उही ढङ्गको यस्तो पाराले सम्बोधन गर्न सक्ला यो सरकारले? गरेन भने चाहिँ के होला? यो दुईटा प्रश्नको कृपया यहाँको अनुभव, किनभने यहाँले धेरै मन्त्रालय ड्राइभ गरिसक्नुभयो, परम्परागत ढङ्गको छ, अपेक्षा बढ्ता छ, गाह्रो छ है भनेर भन्छ कि। त्यस कारणले यो मेरो जिज्ञासा हो, कृपया।
तपाईँको एकदम राम्रो जिज्ञासा छ। म पहिले नेपाली काङ्ग्रेसको एकदम संक्षिप्तमा चर्चा गर्न चाहन्छु। 2007 सालदेखि आजको दिनसम्म आइपुग्दा यसपटकको निर्वाचन बाहेक नेपाली काङ्ग्रेसले अनेक पटक सरकार सञ्चालन गर्ने मौका पायो। 15 सालमा 2/3 बहुमत पनि ल्यायो, फेरि 48 सालमा बहुमत पनि ल्यायो, फेरि 55 सालमा पनि बहुमत ल्यायो र अन्तरिम कालमा पनि सरकार सञ्चालन गर्ने अवसर पायो 46-47 सालको आन्दोलनपछि। फेरि यो पुनर्स्थापित संसद भएपछि पनि सरकारलाई नेतृत्व गर्ने अवसर पायो। तर राष्ट्रलाई एकताबद्ध बनाउने, देशको स्वाधीनता स्वतन्त्रतालाई बलियो बनाइराख्ने र नेपाललाई कमजोर बनाउने तत्त्वहरूलाई निष्क्रिय बनाउने, आर्थिक विकासका पूर्वाधारहरूलाई बलियोसँग अगाडि बढाउने, आम नेपाली जनताको सुख र समृद्धिको लागि काम गर्ने दिशामा नेपाली काङ्ग्रेसले काम नगरेको कुरा एकदमै साँचो कुरा हो। यो कुराले नेपाली काङ्ग्रेसले धेरै समयसम्म सत्ताको पर्दाले छोपिराख्यो र कहिलेकाहीँ शक्तिको प्रयोगले रोकिराख्यो। तर नेपाली जनता आजको युगमा कसैको सत्ताको पर्दाले छोपेर, कसैको भ्रमले छोपेर वा सत्ताको प्रयोगले दबाएर दबिने अवस्था अब छैन। त्यसैले गर्दा नेपाली काङ्ग्रेस आज स्थितिमा पुग्यो। यसबाट हामीले धेरै पाठ सिक्नुपर्छ। अहिले हामीले पहिलोपटक वामपन्थीहरूको बहुमत प्राप्त सरकार बनाएका छौँ। 7 प्रदेशमध्ये 6 प्रदेशमा पनि बहुमत प्राप्त सरकार छ। धेरै स्थानीय तहमा हामीले बहुमतका साथ त्यो स्थानीय तहलाई सञ्चालन गरिरहेका छौँ। यस्तो स्थितिमा हामीले यी इतिहासका सम्पूर्ण घटनाक्रमहरूबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ। यदि हामी त्यसबाट अगाडि बढेनौँ र अहिले तपाईँले भन्नुभयो जस्तै पुरानै शासन प्रणालीका सबै ढाँचाकाँचाहरू, कार्यशैली, प्रवृत्ति, अझ भन्नुपर्ने हो भने अलिकति खरो शब्दमा भन्नुपर्ने हो भने राष्ट्रको हितलाई भन्दा व्यक्तिगत स्वार्थ, अझ कहिलेकाहीँ बाह्य विभिन्न शक्तिहरूका स्वार्थहरूलाई पूर्ति गर्ने त्यस्ता व्यक्तिहरू रणनीतिक महत्त्वका राज्य सञ्चालनका अवयवहरूमा बसिरहने, जनताको सेवाभन्दा निहित स्वार्थबाट सञ्चालित भइरहने र त्यो कुचक्रलाई हामीले पनि नतोड्ने हो भने हामी पनि जनताको अपेक्षा अनुरूप काम गर्न सक्दैनौँ। यो सत्य कुरा हो र यो त प्राज्ञिक दृष्टिकोणबाट अनुसन्धान अध्ययन गर्ने कुनै पनि व्यक्तिले दृढतापूर्वक भन्न सक्छ, म पनि भन्न सक्छु। त्यसैले अब हामीले यसमा परिवर्तन गर्नुपर्छ। अब हाम्रो कार्यशैलीलाई हामीले परिवर्तन गर्नुपर्छ। हामीले हाम्रो प्रशासनिक यन्त्रलाई जसरी आजका विकसित देशहरू राष्ट्रको सर्वोपरि हिततर्फ परिचालित गर्छन्, देशभक्तिको भावनाबाट उनीहरूले अगाडि बढ्नुपर्छ। जनताको सेवाभाव, सुशासन, भ्रष्टाचार नगर्ने प्रणका साथ उनीहरूले काम गर्नुपर्छ र यदि कसैले गरेन भने उनीहरू कानुनको दायराभित्र आउँछन्, कटघरामा उभिनुपर्छ। त्यो प्रणालीलाई हामीले सशक्त रूपमा अगाडि बढाउनुपर्छ। त्यसो गर्यो भने मलाई लाग्छ जनताले जुन हामीमाथि अपेक्षा गरेका छन्, विश्वास गरेका छन्, जनताको त्यो विश्वास अटल हुन्छ, जनताको अपेक्षा पुरा हुन्छन्, राष्ट्रको आवश्यकता पनि परिपूर्ति हुन्छ। हामीले त्यसरी नै जानुपर्छ र हामीले जुन यो जे जति अध्ययन गरेर अहिले सरकारलाई दिएका छौँ, हाम्रो एउटा कार्यदल पनि बनाएको थियो, त्यो कार्यदलको तर्फबाट पनि हामीले एउटा प्रतिवेदन बुझाएका थियौँ। त्यसमा सरकारका प्राथमिकता के हुन सक्छन्, कसरी जाने, साधन स्रोत कसरी जुटाउने, फेरि संयुक्त एकीकृत नेपाल कम्युनिस्ट पार्टीले नै हामीलाई त्यो जिम्मा दिएको थियो। हामीले त्यो पनि दिएका छौँ सरकारलाई। हाम्रा घोषणापत्र पनि छन्, हाम्रो राजनीतिक प्रतिवेदन पनि छ, हाम्रा मान्यताहरू पनि छन् र अझ सर्वोपरि रूपमा नेपालको संविधानबाट निर्देशित कुराहरू पनि छन्, जसमा राज्यका निर्देशक सिद्धान्त, नीतिदेखि लिएर संविधानका अनेकौँ प्रावधानहरू पर्दछन्। त्यो अनुसार गयौँ भने मलाई लाग्दछ, हेर्नुहोस्, हामीले जनताको अपेक्षा पुरा गर्न नसक्ने कुरा छैन, तर त्यसको लागि राजनीतिक इच्छा शक्ति, तदनुरूप त्यो सरकारलाई अगाडि बढाउने, राष्ट्रका जनतालाई विश्वस्त बनाएर अगाडि जाने कुराको आवश्यकता छ। अपेक्षा गरौँ त्यो काम यो सरकारले पुरा गर्छ।
त्यो पनि एक वर्ष चाहिँ कुरौँ होइन त, छनक पाउनका लागि यो ठिक दिशातिर गइरहेको चाहिँ के छ भन्ने यहाँले अघि एक वर्ष चाहिँ कुर्नुपर्छ भन्नुभयो नि, त्यसैमा मैले छोडिदिएँ, यो विषय म धेरै छिद्र खोजिनँ। अब हाम्रा प्रधानमन्त्री लोकप्रिय, उहाँको छवि कस्तो भने एउटा देशभक्त मानिसले मत जाहेर गरेको पनि अलिकति पहिलेको भन्दा चेन्ज आओस्, जीवनमा पनि केही सुधार आओस्, आम नेपाली नागरिकले चाहना एउटा देशभक्त नेता अर्थात् नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रियताको सवालमा राष्ट्रसँग गद्दारी गर्दैन भन्ने धारणाबाट सायद प्रेरित भए मान्छेले मत जाहेर गरे। प्रधानमन्त्री भारत जानुभयो, त्यहाँबाट के कुरा आयो भने जलमार्गको कुरा आयो। झन्डै झन्डै त्यो मानिसका लागि अलिक अनपेक्षित जस्तो होइन, यो बाँध बाँधेर फेरि सबै डुबाइदिन लाग्यो क्या प्रधानमन्त्रीजीले, एक ढङ्गले सोच्यो अर्को हुन्छ भन्ने एउटा प्रश्न। तत्पश्चात उहाँ चीन जानुभयो। चीनबाट धेरै अपेक्षा नेपाली जनले चीनबाट धेरै सहयोग प्राप्त होला प्रधानमन्त्रीजीलाई, फेरि कतैले यसलाई अन्यथा नठान्नुहोस्, परस्त परस्त भनेर पनि भन्छ नि, हाम्रो समाज त त्यस्तै छ नि भन्थे, धेरै पाइएलाई क्या हो भनेर भनेको थियो। अब अहिले पनि त्यो कतिपय सीमा नाकाका बारेमा पनि मौन, लिपुलेखका बारेमा बोल्दै बोल्नु भएन, रेल आउने भने त्यो त्यसको पनि त्यो सम्भाव्यता अध्ययन भने त्यो नथिङ, अरू कुरो केही भएन। यस्तै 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 समग्रमा हेर्दा त्यो बृहत्तर राष्ट्रिय हितलाई ध्यानमा राखेर उहाँले निर्णायक भूमिका चाहिँ खेलेको, त्यो जो अपेक्षा त्यसलाई सम्बोधन गर्ने प्रयास भएन भएछ कि आलोचना गर्ने आलोचकहरू के के देख्नुभयो त मैले चाहिँ?
हाम्रो नेपालको संविधानमा हामीले हाम्रो परराष्ट्र नीति स्वतन्त्र रूपमा सञ्चालन गर्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्तहरू असंलग्नताको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर सञ्चालन गर्ने कुरा हामीले उल्लेख गरेका छौँ। यो कुरा हामीले नेपालको संविधानमा विचार गरेरै धेरै छलफल गरेरै राखेका हौँ। त्यसकारण वर्तमान प्रधानमन्त्रीबाट पनि नेपालको जुन यो राजनीतिक अवस्था छ भारत र चीन दुवैसँग र अरू धेरै मित्र राष्ट्रहरूसँग, फेरि यसको अर्थ यो होइन कि दुईटा छिमेकीको कुरा गर्दा हाम्रा अरू धेरै राष्ट्रहरू जसले हाम्रो देशमा प्रविधि, आर्थिक सहयोग वा अरू धेरै क्षेत्रमा बल पुर्याउन सक्दछन् त्यसलाई ओझेलमा पार्नुपर्छ भन्न खोजेको होइन। यो स्थितिमा दुवै देशसँग मैले अघि उल्लेख गरेका हाम्रा संविधानमा उल्लेखित र हाम्रो पार्टीगत रूपमा पनि हामीले अगाडि सारेका मान्यताको आधारमा सम्बन्धलाई अगाडि बढाउने, त्यहाँ भएका समस्या समाधान गर्ने दिशामा उहाँहरू जाने हो। र उहाँको भारत भ्रमणको बेला त्यसकारण मैले के भनेको थिएँ भन्दाखेरि त्यसलाई कतिले अन्यथा पनि बुझे। भारतसँगको हाम्रा धेरै समस्याहरू छन् 1950 को सन्धि लगायत। म आज पनि भन्छु, मलाई कुनै यसमा हिचकिचाहट छैन। त्यही भएर त प्रबुद्ध व्यक्ति समूह बनाउनु परेको छ, न त किन बनाउनु पर्थ्यो र? डुबानका कुराहरू किन उठाउनु पर्थ्यो र? सिमानाका विभिन्न ठाउँहरूमा समस्या छ भने हामीले किन भन्नु पर्थ्यो र? यी समस्याहरू छन्। अब यी समस्याहरू यदि भारतले, जसरी प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुभयो त्यसमा राम्रो कुरा भयो, सौहार्दपूर्ण कुरा भयो, अब भारतले साँच्चीकै त्यो बाटोमा जाने हो भने अब व्यवहारमा हेर्छु, म परिणाममा हेर्छु। मैले भारतप्रति लक्षित गरेर भने हो त्यो। म आज पनि भन्छु त्यो कुरा, किनभने आज पनि यति धेरै समस्याहरू छन्, त्यो इतिहासले छोडेका समस्याहरू हुन्, हामीले सिर्जना गरेका त होइनौँ, वर्तमान प्रधानमन्त्रीले सिर्जना गर्नुभएको पनि होइन, तर इतिहासले छोडेका समस्याहरू त हुन् नि, त्यो उत्तरदान त हुन् नि। त्यसकारण त्यो समाधान भयो भने अब नेपाल भारतको सम्बन्ध पनि नयाँ आधारमा ऐतिहासिक रूपमा त्यसले सिफ्ट त्यो अर्कोतिर गयो, त्यसले गति लियो भनेर भन्न सकिन्छ। त्यो छ। र त्यसमा दुई तिनवटा कुराहरू अहिले भर्खरै जुन भएका छन्, जस्तो विराटनगरबाट कार्यालय हट्यो, यद्यपि त्यो हट्ने कुरा उसले हटाउनै पर्थ्यो, किनभने कुनै पनि देशको अनुमति बिना एउटा अर्को राष्ट्रले ल्याएर कार्यालय खोल्न मिल्छ? यसै पनि त्यो हट्नु पर्थ्यो, तर जे होस् हटेको थिएन अहिलेसम्म, अहिले हट्यो, मैले यसलाई सकारात्मक ठान्दछु। त्यस्तै गरेर हाम्रो हवाई मार्ग हेर्नुहोस्, नेपाल जस्तो देश भूपरिवेष्टित मुलुकले यसै पनि जलमार्ग, हवाई मार्ग, थलमार्ग सबैबाट उसले पारावार सुविधा पाउनुपर्छ। यो हाम्रो हक हो। फेरि यो कसै कसको दयामाया भिख माग्ने विषय होइन नि, तर पनि हामीले पाएका थिएनौँ। तर अहिले हवाई मार्गहरू थप हुने भन्ने कुरा छ। जहाँसम्म जलमार्गको कुरा छ, रेलमार्गको कुरा छ, त्यसमा मैले एउटा देशभक्त नेपालीको हैसियतले एउटा टिप्पणी गरेको हुँ र मेरो अहिले पनि त्यो धारणा छ। मैले के भनेको छु भने जलमार्ग पनि रेलमार्ग पनि आवश्यक छ हाम्रो देशमा, तर त्यो जलमार्ग रेलमार्ग चलाइरहँदा त्यहाँ हाम्रा आफ्ना यानहरू चल्ने स्थिति हुनुपर्छ। जस्तो मान्नुहोस् कि जलमार्ग हामीले कुनै ठाउँमा ल्यायौँ त त्यसमा प्रधानमन्त्रीले जलमार्ग चाहियो भन्दा मान्छेले बाँध बाँधेर यसो गर्छ उसो गर्छ कि त्यो शङ्का गर्नुपर्ने म केही पनि देख्दिनँ। भन्नु हामीले के पर्ने हो भन्दाखेरि प्रधानमन्त्रीले सोचेको पनि त्यही हुनसक्छ मेरो विचारमा। हाम्रा जलमार्गबाट हाम्रा आफ्ना यानहरू चल्ने हो। रेल बनाउने भने पनि भारतको सहयोग, चिनको सहयोग हामीले लिएर हाम्रो देशमा रेल मार्ग चलाउने कुरा एकदम राम्रो हो। हेर्नुहोस्, हामीले के पुरानो यातायातमा चलिरहने कतिपय मान्छेहरूले एउटा दूरदृष्टि राखेर हाम्रो राष्ट्रको सम्पूर्ण शक्ति, सामर्थ्य र आजको अन्तर्राष्ट्रिय सहयोगलाई परिचालन गर्ने कुरालाई असम्भव ठान्छन्। त्यो होइन। मैले संसार दुनियाँ धेरै देशहरू देखेको छु, भ्रमण गरेको छु, त्यो होइन। त्यो दृढता हुनैपर्छ। त्यसकारण प्रधानमन्त्रीले रेल ल्याउने जुन कुरा गर्नुभएको छ यो उचित छ। तर मैले त्यसमा एउटा सुझाव के दिएको थिएँ भने ती रेलहरू हाम्रा चल्नुपर्छ भनेको थिएँ, त्यति मात्रै हो। र अहिले जहाँसम्म तपाईँले चिनको प्रसङ्ग, भारतको कुरा यति नै गरौँ, चिनको प्रसङ्ग जुन कुरा गर्नुभएको छ, चिनमा हामीले प्रारम्भ 2016मा जुन प्रधानमन्त्रीको भारत चीन भ्रमणको बेलामा उहाँले सम्झौता गर्नु, म त्यति बेला उप प्रधानमन्त्री थिएँ। अब यसका कति प्रोटोकलका कुराहरू अलिक विस्तृत यो गर्न नभ्याएर यो नभएको हो, यो हुन्छ भनेर
व्यापार तथा पारवाहन सहितका कति प्रोटोकल साइन अरू विषयहरू पनि
त्यो प्रोटोकलको कुरा हामी अहिले गृह कार्य गर्दैछौँ भनेर परराष्ट्र मन्त्रीले पनि भन्नुभएको छ, उहाँहरूले गर्नुहोला, आउने जुलाईमा हुन्छ भनेर त संसदमै भन्नुभयो प्रधानमन्त्रीले। भनेपछि त्यसैले अब त्यो कुरा होइन भन्नु त भएन नि, त्यो भयो। अब रेलमार्गको कुरामा पनि अब अध्ययनै नगरिकन भन्नुहोस् न, एक त्यसको त्यो विस्तृत परियोजना प्रतिवेदन नै नबनाइकन अनि अहिले नै रेल यो डाँडामा यसरी पाल पर्छ भनेर त लेख्न सकिँदैन नि। त्यस कारण यो खालि आलोचनाको लागि यसको अर्थ म केही देख्दिनँ। तर नेपालले जुन बहुआयामिक हिमाल वारपार अब व्यापक सम्बन्ध विस्तार गर्ने भनेर छुट्टै एउटा सम्झौता भएको छ हेर्नुहोस्, र परराष्ट्र मन्त्रालयले दुईटा संयन्त्र बनाएर त्यो बाटोमा पनि अगाडि बढ्ने भन्ने कुरा छ। र तिब्बतको पठारमा चलिरहेको जुन बनिरहेका सडकहरू छन्, चिनिया सडकहरू, त्यसबाट हाम्रा उत्तरी भेगमा जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ कार्गो हाम्रो सामान लैजाने हाम्रा यातायातका साधनहरू पनि चल्ने कुरा छ। र त्यसबाहेक अरू जे जति निजी क्षेत्रसँग भएको छ, 900 मेगावाट विद्युत उत्पादन गर्ने 8वटा सम्झौता भएका छन्। यी सबै कुराहरू यी हाम्रो बृहत राष्ट्रिय हितमा छन्। अब यसमा यी कुराहरूलाई पनि, यी भएका कुराहरूलाई पनि केही पनि होइन, केही पनि हुँदैन, यसको परिणाम हुँदैन भनेर मान्छेले अहिले अब भन्ने कुरालाई त म यो लोकतन्त्रमा म कसैप्रति टिप्पणी गर्दिनँ। तर त्यसैले मैले अघि एक वर्ष किन भने भने यी जम्मै कुराहरूको परिणाम आउनलाई त यत्रा महत्त्वपूर्ण कुराहरू हेर्नुहोस्, जो योभन्दा अगाडिका पहिले जुन केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो 2016मा, म प्रधानमन्त्री थिएँ, त्योभन्दा अगाडि त यस्ता कुराहरू भएकै थिएनन्, भएकै थिएन नि त। एउटा 1950 को सन्धिमा पुनरावलोकन गर्नुपर्छ भनेर मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेला माधव कुमार नेपाल परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, म पनि थिएँ त्यति बेला मन्त्री परिषदमा। भारत भ्रमण गर्दा हामीले राखेका हौँ। नेपालको अब राणाकालीन अलोकतान्त्रिक आधारमा एउटा समानता र पारस्परिक सम्मान विपरीत भएको जुन सम्झौता थियो त्यो बदल्नुपर्छ भन्ने त नेकपा एमाले नै हो नि त सबभन्दा पहिले औपचारिक रूपमा कूटनीतिक तहमा तत्कालीन भारतका प्रधानमन्त्री, तपाईँसँग पहिले पनि मैले यहाँ भनेको छु, पीभी नरसिंह रावसँग यसरी आम्ने सामने कुरा गरेर हामीले भनेका हौँ नि। त्यसकारण यी कुराहरू भनेका हुनाले न यो बाटोतिर देश अगाडि जान खोज्यो त, भन्दै नभन्ने, गर्दै नगर्ने, सम्झौतै नगर्ने, आफू के पनि नगर्ने जस्तो नेपाली काङ्ग्रेस, अनि अर्काले गर्यो भने खालि त्यसलाई नकारात्मक रूपमा मात्रै हेर्ने कुराले राष्ट्रलाई अगाडि बढाउँदैन। त्यसकारण अब यी जति पनि सम्झौता भएका छन्, हामी सबै नेपालीले के आकाङ्क्षा राख्नुपर्छ भने यसको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। हामी बल दिउँ न, ताकत दिउँ न सरकारलाई, देशभक्तिपूर्ण आवाज उठाउनु सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म, अनि त्यसले सरकारलाई पनि बल प्राप्त हुन्छ। म त्यो ठान्दछु।
यहाँको म जुन ज्ञान छ नि विविध खालको बहुआयामिक त्यस्तो प्रकृतिको छ, म प्रशंसा पनि गर्छु। एउटा विषयको चाहिँ जवाब दिनु होला यहाँले अलि स्वतन्त्र ढङ्गले। यहाँलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेताको हिसाबमा होइन कि एउटा परराष्ट्र मामिलाको पनि एउटा राम्रो जानकारी राख्ने एउटा व्यक्तिको रूपमा, नेपाल यो पछिल्लो राजनीतिक परिवर्तनसँगै दुई देशकोमा खुम्चियो, कि दक्षिण जाने कि उत्तर जाने। तेस्रो देशका त मान्छे नै पो आउन छोडे, राष्ट्र प्रमुख, सरकार प्रमुख। पञ्चायतकालमा फेरि पञ्चायतको प्रशंसा गरे जस्तो ठान्लान् कसैले, पञ्चायतकालमा यही देशका शासकहरूलाई अमेरिकी राष्ट्रपतिले त्यो एकदम वार्म welcome गरेको, दुवै देशको झन्डा फहराएको अनि ती नाराहरू लागेको त्यो अहिले यसो सामाजिक सञ्जालमा देख्न पाइन्छ। त्यहाँका राष्ट्रपति र यहाँका राष्ट्र प्रमुख बिचको संवाद, बेलायतको, फ्रान्सको, जर्मनको एज होलमा त्यो संसारका शक्तिशाली देशका शासकहरू यो देशमा आएको, घुलमिल गरेको, अर्थात् हामीले हाम्रो महत्त्व संसारमा दर्शाउन सकेको। राष्ट्रिय सुरक्षा परिषदको युएनको अस्थायी सदस्यमा पनि अत्यधिक मत ल्याएर पनि हामीले जितेको स्थिति रहेछ। तर पछिल्लो समयमा दुई पटक हामीले उस बेला जितेका रहेछौँ, पछिल्लो समयमा हार्दा पनि यति शर्मनाक ढङ्गले मत ल्याएर हारेका रहेछौँ अनि हामी खुम्चियौँ। यो के भए, कहाँ फुस्क्यौँ हामी, कहाँनिर कमजोरी रह्यो भन्ने सधैँ यो प्रश्नले घचघच्याइरहन्छ। के ठान्नुहुन्छ तपाईँ?
यो हाम्रो हेर्नुहोस्, जति बेला 2048 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त सरकार प्राप्त गर्यो र त्यसलाई 5 वर्ष पनि नटिकाएर 2051मै त्यसको समाप्ति भयो, त्यो बेलादेखि नै हाम्रो आन्तरिक सुरक्षा प्रणाली र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर समस्याहरूभित्र हामी परेका छौँ। यो कुरा सत्य कुरा हो, अहिले धेरै व्याख्या गर्ने समय छैन र त्यो कारणले गर्दा यो सबै अवस्था सिर्जना भयो। अब हामी राजनीतिक स्थायित्वको एउटा मौकाको अगाडि हामी छौँ, उभिएका छौँ, ऐतिहासिक अवसर हाम्रो अगाडि प्राप्त भएको छ। त्यसकारण अब हामीले कूटनीतिक सम्बन्धमा पनि बहुआयामिक र विविधीकरण गर्नुपर्छ। निसन्देह नै दुई हाम्रा छिमेकीहरू, एकदम निकटका छिमेकी र अलि परका छिमेकी सबैलाई हामीले प्राथमिकता दिने कुरा हो, ठिक हो त्यो कुरा। तर त्यसको साथसाथै हामीले हाम्रो कूटनीतिक सम्बन्धमा पनि विविधीकरण गर्नुपर्छ। हामीले त्यो सबै देशहरूसँग हामीले अब त्यसका प्रत्येक सम्भावनाहरूलाई हामीले प्रयोग गर्नुपर्छ र त्यसै गरी हामीले व्यापार विविधीकरण गर्नुपर्छ र हामीले कुन देशबाट सम्बन्ध विस्तार कसरी गर्ने र त्यसबाट पारस्परिक लाभ हामीले अधिकतम कसरी हासिल गर्न सक्छौँ, चाहे त्यो पर्यटनको होस्, चाहे व्यापारको होस्, चाहे प्रविधिको होस्, चाहे हाम्रा नयाँ अन्वेषणको, जे जे हुन्छ, चाहे शिक्षाको होस्, हामीले त्यो कुरातर्फ अब जानुपर्छ। त्यो अवसर वर्तमान सरकारलाई प्राप्त छ। अब 2051 सालदेखि 2052 सालमा नेकपा एमालेको तत्कालीन अल्पमतको सरकार हटेदेखि आरम्भ भएको राजनीतिक अस्थिरताको जुन सिलसिला थियो, यो सिलसिलालाई केही समय अगाडि सम्पन्न प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनले त्यसलाई रोकेको छ। अब त्यसबाट लाभ लिएर हामीले तपाईँले जे जे अलि टिप्पणी गर्नुभयो त्यो टिप्पणीलाई पनि ध्यानमा राखेर आत्मसात गरेर हामीहरू अगाडि बढ्नुपर्छ र अगाडि बढ्न सकिने पर्याप्त आधारहरू छन्। आशा गरौँ यो सरकार अगाडि बढ्छ।
साधन स्रोत, मेरो अन्तिम प्रश्न यहाँलाई, साधन स्रोत जनशक्ति, त्यो दक्ष जनशक्ति भन्छ नि, यी सबै चिजमा यसरी धमेरा लागेको छ, त्यो आकर्षितै हुँदैनन्, कार्यान्वयन नै गर्न गाह्रो भयो। सबै क्षेत्रमा भताभुङ्ग, एकदम गुटो पुकुट छ, हर क्षेत्रमा युनियन, हर क्षेत्रमा एक एकवटा यस्ता चिजले त्यो मानिसहरूको नियुक्ति, राजदूतहरूकै सवाल, यस्ता विषय उठ्छन् कि अर्कै चिजले प्रभाव पार्छ, त्यो करेक्सन हुन बडा गाह्रो छ, ट्रेनै बिग्रिसक्यो भन्छन् कि।
हेर्नुहोस्, हामीसँग जनशक्ति नभएको होइन, हाम्रो देशबाट हेर्नुहोस् झन्डै आधा करोड मान्छे त प्रवासमा छन्। म प्रवासको 15 वर्ष मैले तत्कालीन नेकपा एमालेको जिम्मेवार भएर मैले काम गरेँ। मैले धेरै देशहरू हेरेर त्यहाँ हामीसँग यस्ता यस्ता दक्ष मान्छेहरू छन्, ती मान्छेलाई परिचालित हामी गर्न सक्छौँ। मुख्य हाम्रो दृष्टिकोण चाहियो। त्यता तपाईँलाई जता औँल्याउनु भयो, हाम्रो सोच, दृष्टिकोण, हाम्रो इच्छा शक्ति, तत्परता भयो भने हामीसँग जनशक्तिको अभाव होइन। हेर्नुहोस्, नेपालभित्रै पनि छन्। मैले खालि प्रवासको त त्यत्रा जनशक्ति त विदेश लागेका छन् भन्ने सन्दर्भमा भनेको हुँ। देशभित्र देश बाहिर जहाँ पनि हामीसँग जनशक्ति छ। आजको नेपाल 2007 सालको नेपाल होइन, तर त्यसलाई परिचालन गर्ने, हामीले त्यस्ता सक्षम व्यक्तिहरूलाई ल्याउने। हामी भन्ने गर्छौँ नि सामान्य रूपमा, हाम्रा मान्छे होइन राम्रा मान्छे खोजौँ भन्छौँ नि चलचल्तीको भाषामा। हामीले त्यो दृष्टिकोण राखेर मेरो देशलाई अब गति दिनुको लागि अब मैले यी जनशक्तिलाई यसरी परिचालन गर्नुपर्छ भन्ने दृष्टिकोण राखेर राजनीतिक नेतृत्व सरकार अगाडि बढ्यो भने म त एकदमै आशावादी छु। हेर्नुहोस्, तर अब त्यसबाट विगतबाट शिक्षा नलिने, फेरि घुमिफिरी रुम्जाटार भने जस्तो अब यस्ता चरित्रहरू कसैमा कुनै कारणवश उत्पन्न भयो भने अनि त्यसपछि तपाईँले भने धमिरा फेरि सक्रिय हुन्छन्। अब त्यो तर मलाई विश्वास छ, अब हामीले विगतका यी धेरै इतिहासका आरोह अवरोह, आफै पनि अनेक पीडा कष्ट अनेक सामना गरेर यहाँ आइसकेको हुनाले अब निश्चय नै हामी त्यो उज्यालोतर्फको नि पाइला अगाडि सार्छौँ।
गतिशील र राजनेता मुलुकले त्यही खोजेको, त्यसमा सफलता मिलोस् यहाँको पार्टीलाई। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, पूर्व उपप्रधानमन्त्री, एउटा अनुभव प्राप्त व्यक्ति, पछिल्लो देखिएको नेपालको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।